Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले गरेका राम्रा कामबारे लेख्नु मुटु भएका सम्पादक पाइएनन् भनेर गुनासो गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार आफ्नो पार्टीको बैठकमा आफ्नै सरकारको प्रशंसा गरे। कम्युनिस्ट सरकारले 2 वर्षमा कुनै पनि मानकहरू ऋणात्मक हुन नदिएको भन्दै प्रधानमन्त्रीले विभिन्न डाटाहरूसहित सरकारले असाधारण कामहरू गरेको बताए। म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले थुप्रै युगान्तकारी कामहरू गरिसकेका छौँ, प्रधानमन्त्री ओलीले भने। कम्युनिस्टहरू सरकारले कुनै पनि मानकलाई माइनस हुन दिएका छैनन्, सबै प्लस भएका छन्। प्रगति हुन थालेपछि एक ठाउँमा मात्रै नभएर त्यसको झलक सबैतिर देखिएको छ। आखिर 2 वर्षमा सरकारले के के काम गर्यो त? विश्वमा विभिन्न सूचकहरूमा नेपाललाई स्थिति के छ भने भन्दा कुनै पनि सूचकमा नेपाल नकारात्मक अवस्थामा छैन। अगाडिको स्थानबाट पछाडि झर्यो भन्ने एउटा पनि छैन। केही सूचकहरूका निवेदन गर्न चाहन्छु। विश्व बैङ्कको व्यवसाय सम्बन्धी सूचाङ्कले नेपालको व्यवसाय वातावरण उल्लेखनीय सुधार भएको भनेर देखाएको छ। गत वर्ष 110औं स्थानमा रहेको नेपाल यस वर्ष 94औं स्थानमा उक्लिएको छ। यसलाई 16 स्थान सुधार भएको छ। मानव विकास सूचाङ्क जुन संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार प्रतिवेदनले देखाएको मानव अधिकार सूचाङ्कको नेपाल 149औं स्थानबाट 147औं स्थानमा पुगेको छ, अर्थात् 2 स्थान अगाडि बढेको छ। विश्व भोकमरीको सूचाङ्कमा पनि नेपाल सुध्रिएको छ, अहिले 73औं स्थानमा छ। शान्ति सुव्यवस्थाको स्थिति कस्तो छ त भन्दा ग्लोबल पिस इन्डेक्स भन्ने हुन्छ। ग्लोबल पिस इन्डेक्समा नेपालले यस वर्ष 12 बिन्दु सुधार गरेको छ। 165 देशमध्ये नेपाल 96औं स्थानमा पुगेको छ। अरू देशहरूको स्थिति के छ? नेपालको 96 स्थान छ भनेर बङ्गलादेशको 101, भारत 141औं स्थानमा, पाकिस्तान 131औं स्थानमा छ। अर्थात् हाम्रो स्थिति एकदमै राम्रो हुँदै गएको छ। यसलाई निकट भविष्यमा हामी अझ राम्रो स्थानमा पुर्याउन सक्छौँ। केही टावर पड्काउने, केही मान्छेहरूलाई दुःख दिएर चन्दा असुली गर्नेलाई नियन्त्रण गर्दै गएका छौँ। यसलाई नियन्त्रण गरेपछि धेरै सुधार हुन्छ। विधिको शासनको स्थापना नेपालमा 2 स्थान माथि उक्लिएको छ। गत वर्षको तुलनामा क्रमशः यो माथि उक्लिँदै जाँदैछ। भ्रष्टाचार नियन्त्रण र पारदर्शी सम्बन्धी सूचाङ्कमा 11 स्थान माथि चढेको छ। 124औंबाट 113औं स्थानमा पुगेको छ। ह्याप्पिनेस इन्डेक्समा सुखीपनमा 3 तह माथि उक्लिएर 11औं स्थानमा छ। आर्थिक सामाजिक कार्य सम्पादन संस्थागत मूल्याङ्कन सम्बन्धी विश्व सूचाङ्कमा 1 तहमा उठेको छ नेपाल। विश्व प्रतिस्पर्धामा सूचाङ्कमा नेपाल 1 स्थान माथि उठेको छ। लैङ्गिक समानताको विश्व सूचाङ्कमा हामी गत वर्षभन्दा केही स्थान माथि उठेका छौँ। गत वर्ष पनि अगाडि नै थियौँ, त्यसै पनि अलिकति माथि उठेका छौँ। विश्व भ्रमण तथा भ्रमण सूचाङ्कमा नेपाल 1 स्थान माथि उठेको छ। यसरी अन्तर्राष्ट्रिय मानकहरूमा नेपाल अनेक कोणबाट अगाडि बढेको छ। कुनै पनि नकारात्मक मानक छैनन्। यो हाम्रो निम्ति खुसीको कुरा हो, गर्वको कुरा हो। कम्युनिस्ट सरकारले नै पनि मानकलाई माइनस हुन दिएको छैन, सबै प्लस भएका छन्। गणतन्त्र स्थापनापछि एक दशकसम्म लगातार 4% आर्थिक वृद्धि दर थियो। 3 वर्ष यता 6.5 भन्दा माथि छ। गत वर्ष 7.1% आर्थिक वृद्धि दर थियो। यस वर्ष केही कुराले धक्का दिए पनि हाम्रो आर्थिक वृद्धि दर नराम्रो छैन। डिसेम्बर 2019मा बेलायतबाट प्रकाशित the economics पत्रिकाले विश्वका उच्च आर्थिक वृद्धि दर गर्ने 10वटा मुलुकभित्र समेटेको छ। उच्च आर्थिक विकास गर्ने बाटोमा लागेको 10वटा मुलुकमध्ये एक नेपाल भएको उल्लेख गरिएको छ। वैदेशिक लगानीमा प्रतिस्पर्धा 132.5% बढेको छ। लगानीकर्ताहरूलाई सहजीकरण गर्नका लागि भनेर लगानीकर्ता सहजता केन्द्र सञ्चालन गर्न भनेका छौँ। प्रत्येक स्थानीय तहमा लगानी ग्राम, औद्योगिक ग्राम स्थापना गर्ने भनेका छौँ। 32वटा औद्योगिक ग्राम स्थापनाको घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय स्थापना घाटामा कमी आएको छ। पछिल्लो पटक दशकमा वार्षिक औसत 20.4% बढेको व्यापारिक घाटा चालु आर्थिक वर्षको पहिलो आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.3%ले घटेको छ। व्यापार घाटा कार्यान्वयन कार्ययोजना अन्तर्गत आन्तरिक उत्पादन बढाउन गरिएको पहल, वितरण प्रणालीमा गरिएको सुधार र उपयोग नगर्दा पनि हुने जनस्वास्थ्यमा हानि पुर्याउने वस्तु आयातमा गरिएको कडाइका कारणले यस अवधिमा आयात 4.3%ले घटेको छ भने निर्यात 2.7%ले बढेको छ। यद्यपि अहिले पनि साह्रै ठुलो व्यापार असन्तुलन भएकाले सन्तुलनमा आइसकेको छैन, तर लक्षणमा आयात घटाएका छौँ, निर्यात वृद्धि गरेका छौँ।
नेपालले व्यापारमा पनि विविधीकरण भएको छ। पहिलो भारतमा 68% र अरू देशबाट 32% मात्र हुन्थ्यो भने अहिले 40% भन्दा बढी अरू देशबाट पनि गर्न थालेका छौँ। 60% मात्रै भारतमा हुने गरेको छ। यसमा पनि सकारात्मक सुधार भएको छ। अहिले भुक्तानी सन्तुलन पनि छ। 67 अर्ब 40 करोड घाटामा रहेकोमा यस वर्ष 27 अर्ब 20 करोडको बचत भएको छ। उत्पादन र उत्पादकत्व वृद्धि भएको छ। आर्थिक वर्ष 2075-76 मा कृषि उद्योग र 5%ले औद्योगिक उत्पादन 4.1%ले र सेवा क्षेत्रको उत्पादन 7.3%ले वृद्धि भएको छ। आर्थिक वर्ष 74-75 को तुलनामा धानको उत्पादन 8.9%ले, गहुँको उत्पादन 4.5%, मकैको उत्पादन 3.5%ले, तरकारीको उत्पादन 1.1%ले, आलुको उत्पादन 3.4%ले र उखुको उत्पादन 11%ले बढेको छ। यद्यपि उखु उत्पादन कृषकहरूले आउनुपर्ने कुराहरूमा फेरि पनि केही समस्याहरू छन् भन्ने सुनिन्छ। सरकारले केही अनुदान दिएको छ। धानको उत्पादन प्रति हेक्टर लगभग 10,000 छ भने उखु उत्पादन 20,000 अनुदान दिएको छ। यसरी बढुवा गरेको छ। धानको समर्थन मूल्य दिएको छ, उखुको समर्थन मूल्य दिएको छ। यसरी उत्पादनमा वृद्धि भएको छ। काठको आयातमा 20% कमी आएको छ। हामी आफ्नै देशका काठमा आत्मनिर्भर हुने दिशातर्फ गइरहेका छौँ। धौवादी फलाम कम्पनी लिमिटेडको स्थापना गरिएको छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले थुप्रै युगान्तकारी कामहरू गरिरहेका छौँ। त्यहाँ रहेका फलाम विभिन्न प्रयोगशालामा गरिएको सफल नमुना परीक्षणबाट करिब 30 वर्षसम्म प्रतिवेदन 800 टन फलाम उत्पादन हुने सम्भावना देखिएको छ। उत्पादन निकट भविष्यमा सुरु गर्छौँ। त्यसका लागि फलाम कम्पनी लिमिटेडको स्थापना गरिसकेका छौँ। दैलेखमा पेट्रोलियम अन्वेषणको कार्य सुरु भएको छ। यी चिजहरू अगाडि बढ्ने बित्तिकै देशको अर्थतन्त्रमा सकारात्मक असर पर्ने छँदैछ। पर्यटन आगमनको सङ्ख्या बढेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत साना ठुला परियोजना तथा कार्यक्रम मार्फत करिब 22 लाख रोजगारी सिर्जना भएको छ। केही भएन, केही भएन, केही भएन भनेर जुन आलोचना भएको छ त्यस्तो होइन। प्रचार नभएको, सरकारका तर्फबाट सम्प्रेषण गर्न नसकेको जस्ता कुराहरूमा न्यूनता हुन सक्छ, तर काम नभएको भन्ने कुरा होइन। पूर्वाधार निर्माणको क्षेत्र पनि ठूलो फड्को मारेका छौँ। पूर्वाधारको सन्दर्भमा असाधारण कामहरू भएका छन्। यो सरकार गठन भएपछि प्रतिवेदन 5.7 किलोमिटरमा दरले कालोपत्रे भइरहेको छ। केही वर्ष अगाडि वर्षभरिमा 10 किलोमिटर सडक कालोपत्रे भएको थियो। यस अवधिमा कुल 3636 किलोमिटर सडक कालोपत्रे भएको छ। 3568 किलोमिटर ग्रामीण सडक कालोपत्रे भएको छन्। गएको 2 वर्षमा मात्रै 325वटा सडक पुनर्निर्माण भएका छन्। यो होस्टलीको मान्छेले आफ्नै ठाउँको एउटा पुल देख्ने भयो, सबै पुल एकै ठाउँमा त राख्ने हुँदैन, अनि यही एउटा पुल त हो नि भनेर पूर्व पश्चिम राजमार्गलाई उच्च गतिमा 6 लेनको राजमार्गलाई स्तर उन्नति गर्ने काम प्रारम्भ भएको छ। कसले कुनै ठाउँमा लगानी गर्ने भनेर स्रोत सुनिश्चितता पनि गरेका छौँ। नागढुङ्गा सडक सुरुङ मार्गको निर्माणको प्रारम्भसँगै नेपाल सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। एउटा युगमा प्रवेश गर्यो भन्दाखेरि कतिपय मान्छेहरू युग भनेको के हो भनेर दार्शनिक व्याख्या गरिरहेका हुन्छन्। हामीले सुरुङ मार्ग बनाउन थालेका छौँ। पहिले नेपालमा सुरुङ मार्ग थिएनन्। नागढुङ्गा सुरुङ मार्गको शिलान्यास गरिएको छ। टोखा छहरे, थानकोट, चितल्याङ, खुरकोट, चियाबारी र सिद्धबाबा सुरुङ मार्गको अध्ययन सुरु भएको छ। सिद्धबाबा सुरुङ मार्गको लागि त 10 अर्ब बजेट नै विनियोजन गरिसकेको छ। यसै आर्थिक वर्षदेखि भारतले जयनगरदेखि जनकपुरसम्म नेपालको आफ्नै रेल सञ्चालन हुने गरी काम भइरहेको छ। पूर्व पश्चिम काठमाडौँ लुम्बिनी भारतीय सीमामा व्यापारिक क्षेत्रहरू जोड्ने र चीनबाट काठमाडौँ जोड्ने रेल निर्माण कार्य अध्ययन सम्पन्न भएको छ। नेपाल पानीजहाज कार्यालयको स्थापना भएको छ। भारतले निर्माण गरेको आन्तरिक जलमार्ग प्रयोग गरी समुद्रसम्म पुग्न नेपालले आफ्नै ध्वजावाहक पानीजहाज सञ्चालन गर्न सक्ने गरी सहमति भइसकेको छ। नारायणी नदीमा सञ्चालन सफल भएको छ। यी कामहरू भएका छन्। एकै दिनमा रोम बनेको थिएन भन्ने भनाइ छ। हामीले कसरी सफलता प्राप्त गरेका छौँ? उज्यालो नेपाल अभियान अन्तर्गत मुलुकलाई लोडसेडिङ मुक्त घोषणा गरेको छ। कुल जनसङ्ख्याको 88% विद्युत सेवा पुगेको छ। प्रति व्यक्ति विद्युत खपत बढेको छ। हामी सरकारमा आउँदा प्रति व्यक्ति 145 किलोवाट विद्युत खपत थियो, यसमा 100 बढाएर 245 किलोवाट पुर्याएको छ। नेपालको राष्ट्रिय विद्युतको जडित क्षमता बढेको छ। माथिल्लो त्रिशुली 3A र कुलेखानी सरकारले विशेष पहल गर्यो। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 556 मेगावाट यसै वर्ष निर्माण गरी तीव्र गतिमा गएको छ। अन्तर्देशीय विद्युतीय प्रसारण लाइन गर्ने विषयमा भारत र नेपालबीच सहमति भएको छ। यसले नेपालको उत्पादन विद्युत भारत र बङ्गलादेशतिर निर्यात गर्न सकिनेछ। गल्छी रसुवागढी केरुङ अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि चीनसँग समझदारी भएको छ। आफ्नो भूभागमा पर्ने काम सुरु भएको छ। विद्युत चुहावट घटेको छ। सिँचाइ क्षेत्र पनि विस्तार भएको छ। त्रिभुवन विमानस्थलको पुनर्निर्माण गरिएको छ, जसबाट जुनसुकै विमान बस्न सक्ने भएको छ। यसैबीचमा 5वटा आन्तरिक विमानस्थलको काम भएको छ। सङ्घीय संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढेको छ। ललितपुरमा 3000 क्षमताको सभा हल निर्माण अगाडि बढेको छ। काठमाडौँको फोहोर व्यवस्थापन गर्न बन्चे डाँडामा आधुनिक ल्यान्डफिल साइट निर्माण गरिँदैछ। जनता आवास कार्यक्रम अन्तर्गत 8000 आवास निर्माण गरिएको छ। हावाहुरीका कारण बाह्र र पर्सामा क्षति भएका 867 घरहरू निर्माण गरी हस्तान्तरण गरिएको छ। मिलाम्ची खानेपानी आयोजनाको काम यसै वर्ष सक्ने गरी अगाडि बढेको छ। तुइन विस्थापन अन्तर्गत 125वटा झोलिङ्गे पुल बनाइएका छन्। 228वटा स्वास्थ्य भवनहरू बनाइएका छन्। भूकम्प पछिको पुनर्निर्माण तीव्र गतिमा साथ असाधारण प्रगति हासिल गरिएका छौँ। धराराको पुनर्निर्माणमा छैटौँ तलाको ढलान गरिएको छ। रानीपोखरीको पुनर्निर्माणको काम मुख्य रूपमा सम्पन्न भएको छ। 2,47,000 बालबालिकालाई विद्यालय भर्ना गरिएको छ। समयमै निशुल्क पुस्तक पुर्याइएको छ। 607 स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा दिएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 लाख नागरिकको बीमा गरिएको छ। श्रमिकको पारिश्रमिक 39% र कर्मचारीको 18 र 20% वृद्धि गरिएको छ। अनलाइनको प्रविधिबाट थुप्रो काम गरेका छौँ। युवा तथा साना व्यवसायी मार्फत 27,520 जनालाई स्वरोजगार बनाइएको छ। 2 वर्षमा 1200 सडक बालबालिकाको उद्धार गरिएको छ। काठमाडौँका विभिन्न स्थानबाट 269 जना बेसहाराको उद्धार गरिएको छ। पुस्तकतावाद समाप्त गरिएको छ। सीके राउतलाई मूलधारको राजनीतिमा ल्याइएको छ। अरूहरूसँग वार्ता भइरहेको छ। जो सहमतिमा आउँदैनन् उनलाई कानुन कार्यान्वयनको माध्यमबाट नियन्त्रण गरिएको छ। यस अवधिमा सरदर 9 दिनमा संसदबाट एउटा कानुन बनेको छ। सङ्घीयता कार्यान्वयनका लागि विभिन्न 18वटा नमुना कानुनहरू उपलब्ध गराइएको छ। वित्तीय सङ्घीयता छोटो समयमा नै स्थापना गरिएको छ। 745 स्थानीय तहमा बैङ्कका शाखा पुगेका छन्। 66 जिल्लामा 4G सेवा सञ्चालनमा आएको छ। सरकारी सम्पत्ति फिर्ता ल्याउने अभियान नै चलाइएको छ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान र परिचय र प्रभाव बढाएका छौँ। 12वटा मुलुकसँग थप सम्बन्ध विस्तार भएको छ। कुल 168 देशसँग कूटनीतिक सम्बन्ध विस्तार भएको छ। 15वटा मुलुकसँग परामर्श भइरहेको छ। नेपालसँग सम्बन्ध विस्तार गर्न अन्तर्राष्ट्रिय रुचि बढेको छ। प्रधानमन्त्रीको हैसियतमा बेलायत र फ्रान्सको भ्रमण गरे। चीनका राष्ट्रपतिको नेपाल भ्रमण भयो। भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक नेपाल भ्रमण भयो। विगतमा एसिया सोसाइटीमा मात्रै उपस्थित देखिएको थियो। यति बेला डोभास फोरम, राष्ट्रसङ्घीय शान्ति विश्वविद्यालय जस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा विचारहरू प्रस्तुत गरेका छौँ। विश्व स्तरको सगरमाथा संवादको फोरम पनि सुरु गर्दैछौँ। प्रगति हुन थालेपछि एकै ठाउँमा मात्रै नभएर त्यसको झलक सबैतिर देखिन्छ। खेलकुदमा पनि देखिएको छ। 12औं सागमा 3वटा स्वर्ण ल्याएको नेपालले अहिलेको सागमा 51वटा स्वर्ण पदक ल्यायो। 2207वटा पदक हासिल गर्यो र आफूलाई भारतपछिको दोस्रो स्थानमा भ्यायो। 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेका छौँ, प्रधानमन्त्री ओलीले भनेका छन्।